मलाई हिजो कि अस्ति त काँडाले घोचिदिएर कति ठुलो छ कि, कति ठुलो वाला हो कि यो। यो त 40-45 भन्छ होला है। यो यसको बिउ त के अरे बेर्न के बोटलाई त किन्नु पऱ्यो भने। ए त्यसो बाँधिदिने।
ढलेछ उता बसेको होइन।
ल कति राम्रो यो पो हेर्नु त, यो पो ठुलो छ त। हेर्नु त यसो हेर्नु त कत्रो ठुलो छ क्या।
यो पनि हेर्नु कस्तो यो पनि ढलेको कि अहिले भइहाल्यो।
अस्ति त बुढोले ए सबै टिपेर चारवटा हो तिनवटा टिपेर पहिलो घरको पहिलो फुल के चढाउनु पऱ्यो भनेर त्यो पानी उसमा पितृहरूले टिपेर चढाउनु भएको के राख्नुभएको छ कि।
तिनवटा
ए लास्ट इयर त ए यो सालले त राम्रो फुलेन है यो त के फुल ए भर्खर फुल्दो रहेछ।
यो पनि हेर्नु कस्तो राम्रो फुल्नु।
हेर्नु त फुल यो पहेँलो।
पोहोर गाडी हान्ने नि यो जरामा फेरि जराबाट आउने छ कि त।
नमर्दो रहेछ है यो चाहिँ। ल।
होइन, यो बिउ पनि पलाउँछ कि ऊ हेर्नु त्यहाँ त हाम्रो गाडेको होइन है के हो?
ए हो, म त हजुरले गाड्नु भएको होला भनेर बिउ नै हो।
होइन, गाडेको बिउ गाडिदिएको हाम्रो चाहिँ।
बिउ?
जरा गाडिदिएको हाम्रो चाहिँ।
हेर्नु यहाँ बिचरा यो अब यो खाइदिन्छ यसले होइन। लास्ट इयर त यो जुनको 21मा त सबै फुली भ्याएर रहेछ। ल मुला लिन हिँडेको के युट्युब फ्यामिली होइन। हेलो नमस्ते छ्याजालो, welcome to my Foodie Kursini vlog होइन। फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। आज त 28 डिग्री भन्यो नि त, 29-30 त छ होला। यस्तो गर्मी छ, घाम लाग्छ, ए बिहान चटक्कै घाम लागिरहेछ। भोलिबाट त 34, 35, 36 छ। हो, बुधबार त 36 छ। अनि घाम लागेको बेलामा भोलि त अलिक छ, मङ्गलबार बुधबार विशेष चर्को घाम छ क्या, 35-36 डिग्री छ तापक्रम होइन। त्यही भएर अलिकति हल्का मुलाको अचार बनाऊँ भनेर क्या। अनि घाममा अलिअलि सुकाउनु पर्छ नि त। त्यही भएर अब त्यहाँ प्रिमियममा जान लागेको कि बुढो लिएर है, मुला लिन, मुला खुर्सानी लिएर आउने भनेर के। ल जाँदैछौँ। ओहो यस्तो तर कस्तो हावा मजाले चलिरहेछ के, गर्मी भए पनि गर्मी हावा चलेर भने हपक्क गर्मी हुन्छ, आत्तिन्थ्यो कि हावा। आज चाहिँ हावा चलिरहेछ मजाले।
अलिक गर्मी भयो त्यहाँदेखि अलिक माथि डाँडा शीतलमा गएर बसेको, सर हावा चल्यो मजाले है।
हिजो पनि घाम लागिरहेको थियो, घाम लागेको के अरे शीतलै थियो, हावा चल्यो। हावा चलेन भने हो क्या घप्पो आत्तिने।
हावा
हावा चल्यो भने चाहिँ शीतल हुन्छ नि त, जति तापक्रम बढ्यो।
यस्तो है अहिले कति छ 29 डिग्री। बुटोलतिर अहिले त 40 डिग्री छ, कस्तो भयो होला है?
40मा अबै नि अबै म त जाडो त सक्छ, गर्मी त छ।
एसीले पनि काम गरेन।
है गर्दैन होला। ल प्रिमियममा आयो भए त हुन्थ्यो गाटे मुला भएन नि अब। ल मुला होस् है, मुला छ कि छैन, मुला नभए त भरे कसाबा लानु पर्ला होइन, नभए खोइ मुली ए यही होला। छि सुकी भएछ है, कासा पनि राम्रो छैन, राम्रो रहेनछ। ए खुर्सानी त, खुर्सानी चाहिँ चाहिन्छ है, खुर्सानी लगेर जानु पऱ्यो। अहिले त फेरि माछा होइन फ्रेस फ्रेस, ऊ यो कत्ला माछा कति मिठो हुन्छ होला है। मुला रहेछ भित्रबाट ल्याइदियो भनेको त जम्मा चारवटा रहेछ। यो त अलि त्यो हाल्नु त यो लुलु लुलु के अलिक गिलो गिलो रहेछ हुन्छ होला, बुढोले चाहिँ हुन्छ भने चाहिँ यति भयो।
हुन्छ कि चटनी खान हुन्छ कि चटनी खान हुन्छ कि राम्रो छ।
त होस् ठिकै छ यो त। ल खुर्सानी पनि चाहियो नि, यो रातै हाल्नु, यो पिरो हुन्छ नि त होइन, लानु पऱ्यो। तोरीको घेरा पनि लानु पऱ्यो होइन, तोरीको दाना पनि लानु पऱ्यो। अब म्युजिक गर्नु चाहिँ कपिराइट आउने होला। तोरीको दाना ए हेर्नु त रागी कोदो लाने हो र जारमा अलिअलि मिसाइदिउँ बनाउँ त। एकछिनभित्र बसेर डुम्म भएको है, पसिना आएको है छत्तीका। अब सबै ल्या, यो चाहिँ उतै राख्नु पऱ्यो कि यो होइन के अरे। कस्तो घाम लाग्छ। अझ कपडा सुकाउनै छ कि यो बुढोले यहाँ पेन्ट गर्छ भनेर हो कि। यता राखिदिनु पऱ्यो होइन। यति पाँचवटा पुग्छ पुग्दैन होला होइन, यता राखिदिनु पऱ्यो पाँचवटाले। चिसोमा राखेको छैन।
बनाएँ बनाएँ, अझै एउटा दुइटा त थप्नुपर्छ कि है। उसमा जानु पऱ्यो है लन्ड्रीमा। भोलि बेलुका भने चाहिँ भोलि सुकाउने हो कि, भोलि पर्सि, भोलि र पर्सि 2 दिन छ। भोलि बेलुका मात्रै आउँछ भन्यो कि। यतिले घर पनि उस पनि छ कि छैन त। अस्ति नै चटनी खानु मैले ल्याएर आएको, त्यत्तिकै त्यत्तिकै छ कि। ल, यो त फ्रिजमा राख्नु पऱ्यो। कपडा सुकाउँछु भनेको त झन् यो सबै निस्क्यो है यसरी। मेरो बुढोलाई ठ्याक्क एक गिलास हुने अस्ति लिचीको जुस के खाने खाने भन्दा ए भए भोलि भोलि भन्दा ठ्याक्क आज ठ्याक्क गर्मीको दिनमा ठिक्क पऱ्यो। अनि बिहान झन् त्यो बजिल सिड क्या, हामी चाहिँ 1-2 दिन कि 3 दिन बिराएर बजिल सिड यो खान्छौँ कि भिजाएर। म चाहिँ खाएँ, बुढो त ढिलो उठ्नुभएको नि त, दिनै बिर्सेछु है म त। अनि ठिकै भयो झन् नि। यो लिचीको जुस के कस्तो मिठो अनि बाक्लो, अनि त्यो उससँग के लिचीको दाना दानासँगै। ल नु, ओ मेरो बुढो प्यान गर्नुभएको छ, कहाँ राखिदिउँ टेबलमा? यो कपडा धुलो झल्लै। ल, बजिल सिड पनि ठिक्कै भयो कि। अनि हल्का हल्का त्यो हरियो भएछ नि त, हो त्यो मात्रै लास्ट इयरको उब्रेको रहेछ कि, अनि लगाइदिन्छु, पर्दैन भनेको लाउँछ भन्नुभयो कि। ल यस्तो छैन, आज कपडा सुकाएँ होइन, म त उता पकाउँदैछु कि होइन, पकाउँदैछु। हेर्नु त कति राम्रो भएको है स्नेक प्लान्ट होइन, वाइट बाङ्गे भएछ। अनि यता नि पलाएँ है, यो पो राम्रो भएछ क्या है। म चाहिँ अब पास्ता बनाउनु लागेको कि होइन, ससेज भुटेँ होइन, अनि अन्डा पनि भुटेँ होइन, फ्राई गरेँ। अनि बन्दाकोपी अस्ति नै ल्याएको बन्दाकोपी छ, यो बन्दाकोपी हाल्छु होइन। अब पकाउनु लागेको है। ल अब प्याज राख्नु पऱ्यो होइन। प्याज पनि फ्राई भएपछि अदुवा लसुनको पेस्ट थोरै भए दिइहालेँ कि। अदुवा लसुन पनि हल्का फ्राई भएपछि जिरा धनियाँ पाउडर राखिदिन्छु कि। जिरा धनियाँ पाउडर राखेको मलाई मिठो लाग्छ कि। ल जिरा धनियाँ पनि हल्का फ्राई भएपछि टमाटर राखेँ, अनि दुईवटा खुर्सानी पनि राखेँ कि, रातो खुर्सानी पनि राखेँ होइन, हल्का पिरो पिरो। नुन स्वाद अनुसार अहिले राखिहालेँ होइन, मजाले टमाटर गलाउँछ नि त नुनले। ल अलिकति धुलो खुर्सानी होइन, त्यति पिरो छैन होइन। ल टमाटर पनि पाक्यो होइन मजाले। हल्का यो बन्दाकोपी राखेँ है, बन्दाकोपी पनि राखेँ। बन्दाकोपी पनि हल्का पकाएपछि ल पास्ता राखिदिएँ होइन। ब्ल्याक पेपर मेरो चाहिँ फेभरेट, अलिकति बिरे नुन पनि राखिदिन्छु क्या। चलाएपछि होइन यो ससेज पनि राखिदिएँ, अन्डा पनि राखिदिएँ। लगभग अब पाक्यो होइन। अनि यो चाहिँ लाइट डार्क अनि व्हाइट सस है, सरर राखिदिन्छु। राखेर 2 मिनट जति अझै पकाउँछु है, 2 मिनट जति। म त कस्तो यो स्प्रिङ ओनियनहरू हाल्नै बिर्सेछु। ल स्प्रिङ ओनियन राखेँ होइन, ओनियन है, अनि फ्रोजन धनियाँ राखिदिएँ है, अनि चलाउँछु। साँच्चै सरर कागती होइन, ए कागती रस नभएको रहेछ। ल कागती हल्का राखेँ। ल कस्तो यम्मी देखेन। ल पाक्यो होइन। ल ससेज त थोरै भयो भएछ 3जनालाई। ल बुढोले पनि खानुहुन्छ कि लानुहुन्छ होइन, टन्नै हेभी नास्ता गरेछौँ होइन। अब भरे म चाहिँ भोक लागेन, भोक लागेन, भरे आमा छोरीलाई है आएर खानु पर्ला होइन त। पसिना आएको होइन, पुसेछु पसिना, गर्मी छ नि त झन् पकाउँदाखेरि। अब नुहाउँछु अनि टाउनतिर जानु पर्ला। अनि मुला अलिक पुग्दैन, अझै एउटा दुइटा थप्नु पऱ्यो। त्यहाँ पुरै लन्डिसमा जानु पऱ्यो। लन्डिसमा गएर कस्तो लसुन पनि ल्याउनु पऱ्यो। लसुन अब फेरि भोलि मुलालाई निकै चाहिन्छ होइन, 5-6वटा पोटी मात्रै छ। लसुन लिन्छु, अदुवा त छ, हेरौँ अहिले कति छ होइन, अदुवा त पुग्छ होला। लसुन अनि अब धनियाँ पनि सिद्धिराखेको छ, ल्याएर फ्रोजन होइन पकाएर राख्दा सट्ट हाल्न सजिलो हुन्छ नि त। धनियाँ छैन। अनि आज टाउनतिर घुम्छौँ क्या है, सपिङ मल घुम्छौँ है। ल ल हेर्नु त पसिना लुटीबिन्डी कपडा लाएर तल झरेँ, अनि सपिङ ब्याग यताउता निकाल्दा के गर्दा पसिना हेर्नु न। अनि त्यो बुढो के फ्रुट केही पनि छैन, सुन्तला मात्रै छ नि त त्यो ठुल्ठुलो। अनि सुन्तला लानु नि त भनेको त फ्रिजमा छ नि, हिजो दुइटा राखेको थिएँ कि सानो, म यहाँ खानु म खाने होइन खान्न भने उसले राखेर मैले पनि खाएन। अनि काट्न लाउनु भएको छ, अनि मै काट्छु भने ल काट्नु काट्नु भने म त फेरि लोसनहरू सबै लाएर बसेको नि त। बुढो सुन्तला काट्दै हुनुहुन्छ क्या, त्यही भएर उयो पङ्खामा बसेको डाइरेक्ट होइन त। पसिना आउने, नुहाएर कामै लाग्दैन नुहाएर। ए आमा भोलि कस्तो हुने होला।
खै त फेसमा त आउँदै आएन, माथि अर्को भयो। पङ्खा के हावा के ए तातो आयो। अनि कता रहेछ यो? अन्त यो साँच्ची यो कुलर पनि हो, फ्यान पनि हो नि त। मेरो भाइको गिफ्ट हो के, कस्तो मजाले हावा दिन्छ। पर्स माथि होला नि, म ल्याइदिन्छु। बाहिर शीतल छ, हावा लाग्छ। ओ मेरो गुलाबको फुल के फेरि क्याप्चर गर्नु मन लागेर के। अन्त ल ल ल त मेरो फुल घाँस काट्न है, मलाई नि जाँगर नचल्ने, अब बुढोले बिचरा भ्याएको छैन होइन।
पानी है।
अब यो घाँस के काट्न भ्याएको छैन कि है। म पनि मैले त अब छैन, उसले हो नि त ट्रिमवाला हो के अरे, घुइँ मेसिन भयो भए त्यो बुढाउने मेसिन हालेर काटिदिन्थेँ होइन। आज त पानी लाउने, हिजो नि लगाउने भने त जाँगरै चलेन होइन, लगाउने। आज त पानी हाल्नु छ भाइ, यो मन लाग्यो। यो पानी यो फुल त फुलेर सिद्धियो जस्तो लाग्यो कि। अन्त ए निले यता पनि घर बनायो एक दुई हप्तामै। कति हप्ता भयो त्यो?
यो सबै घरै नि।
ए बा नि कति भयो त्यो?
सबै बिल्डिङ हो।
3 हप्ता है, कति हप्ता भयो त्यो? उता पनि बनाइसकेछ भाइ। म त यहाँको क्याप्चर गर्नु पऱ्यो भनेको त ल हेर्नु त, 2-3 महिनामा यस्तो घर ठड्यो नि युकेमा, करोडौँ पर्छ यो नेपालको होइन। यो त 4-5 घटी त छैन। भर्खर डिट्याच हाउस त थोरै भन्यो,
त्यही भएर सिङ्गल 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 घर बनाएको छ कि।
पाँच थोरै भनेको त 5-6 है।
होइन।
ल बुढोलाई मैले उहाँले लन्डिसमा झारिदिनु, ड्रप गरिदिनु भन्ने, झारिदिनु भन्ने भनेको छु कि है। यस्तो गर्मी छ, एसीले कामै गरेको छैन कि आऊ खोइ। डाइरेक्ट धाराको पानी खाइदिएको होइन, तातो लुगा समातिहाल्यो, स्यासे बढी बढिहाल्यो नि। मुला छ कि छैन होला हौ मुला? ए रहेछ, मुला लगेर जानु पऱ्यो क्या होइन। ए धन्दै सिधै रहेछ। अब त्यो लाने होला। ए झोलामा कसरी लाने होला है? हेर यो एउटा लानु पऱ्यो, यो दुइटा लानु पऱ्यो, यति लानु पऱ्यो होइन। सब्जी के लाने होला है? धनियाँ के सिजन भयो होला है, 79 एउटा मुठालाई, कति ठुलो मुठा रहेछ क्या, दुइटा लानु पऱ्यो, फ्रोजन गरेर राख्नु पऱ्यो, नभए हुन्न होइन। के अरे झारन रे फेरि यो। अनि अलिकति आज त सब्जी पकाउनु छ होइन, यो अलिकति लानु पऱ्यो। लौका छ होइन, अस्ति नै लगेको, अझै पकाएको छैन कि है। ला लसुन त रहेनछ, यो मात्रै रहेछ होइन, लानु पऱ्यो, यो पनि लानु पऱ्यो। ल दुइटा मुला, दुई मुठी धनियाँ, अनि अलिकति ओक्रा के भन्छ अरे चिप्ली भिन्डी होइन, अनि यो लगेर जानु पऱ्यो। ए उम्रिसक्यो त्यो त लसुन त। गए पनि यही मल, सपिङ मल, नगए पनि यही मल होइन। ल सपिङ मल आइपुग्यो होइन। अब प्राइमार्कको डुल्नु पऱ्यो, गरिब हो, एसी खान जानु पऱ्यो। प्राइमार्क ए कति राम्रो ब्याग नि त्यहाँ प्राइमार्कमा छैन, नो एसी होइन। ए कति राम्रो जाम हेर्नु त। गर्मी होइन, गर्मी। प्राइस ड्रप गरेँ। यो पनि कति राम्रो होइन, not bad भाइ, 14 पाउन्ड होइन। ए कति राम्रो, अरू कलरमा छैन है, सेतो है, राम्रो रहेछ, राम्रो रहेछ त है 10 पाउन्डमा। हेर्नु न कस्तो मजाले हावा दिन्छ। कसम आफूले मिल्ने त केही पाउँदैन कि होइन। ल केही छैन भने मलाई मिल्ने त क्या। कति क्युट के होइन, ठिक्कको मिठो कलरको के। भयो त्यो त। एउटा 4 पाउन्डको टी सर्ट लिएँ कि, भी कलरमा आएछ कि होइन, लिएँ कि भी कलरमा 4 पाउन्ड गरेँ कि। यहाँको पङ्खा कति राम्रो हुन्छ होला है, 6 पाउन्डको लिनु पऱ्यो थियो होइन, यसो बाहिर जाँदाखेरि चाहिने कि होइन। कहाँ गइन्छ र हो जान त। ए tongue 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 tongue. ए आयो आयो। ल अब स्क्यान गर्ने होला नि होइन, के भन्छ बारकोड पो रहेछ। ल ल एउटा टी सर्ट किनेर हिँड्ने, कस्तो गर्मी भयो, यसो घुम्नु पऱ्यो भनेको त गर्मी छ। ल हिमालयन बाइट्स बन मार्चमा त एभ्रिथिङ 24% अफ अरे, के लिने होला है? अस्तिको टी सर्ट छ कि छैन पस्नु पऱ्यो। एभ्रिथिङ भनेपछि के लाने होला? कसमको त्यहाँ पनि 14 साइज छ नि, एउटा पनि 14 साइज छैन, सबै युकेको त मेरो साइजको रहेछ कि क्या यो। 14 त एउटै पनि छैन। यता यता हेर्नु पऱ्यो, एउटा टी सर्ट पाएँ भने लैजाउँ कि भनेर। ए यता छ, यता हेर्नु पऱ्यो, यता छ कि छैन। यता पनि 14, कति राम्रो राम्रो हेर्नु त होइन। यहाँ त रहेछ, यही लानु पऱ्यो। ए इलास्टिक यो पो रहेछ, त्यो पनि यस्तो ठुटेमा पो रहेछ, हाफमा पो रहेछ है। सबै एभ्रिथिङहरू के 12 ए के अरे 20% होइन। यो किने, अब यो मात्रै रहेछ 14 साइजमा पनि लानु पऱ्यो कि लुङ्गीसँग लाउने पाउँदै छैन, एउटा 14 साइजको छैन। ए 18 20 22 24को मात्रै छ, यो मात्रै लानु पऱ्यो। ए कस्तो मजाले घाम लाग्छ है बाबा। ओहो निकै चलपल छ त, न्यु लुकमा जानु पऱ्यो होइन। त्यत्तिकै हेर्न जाने क्या। झन् कस्तो भिडियो त के भइगयो, कति राम्रो है यो, कस्तो राम्रो के, कति राम्रो लाग्यो मलाई त होइन। ट्राई गर्नु पऱ्यो कति साइजको। ए टोपी ट्राई गर्दा गर्दा कपाल पनि बिग्रिसक्यो गाँठे। जामा ट्राई गरेको एउटै कम्पनी होइन यो, यो पनि यही हो, यो पनि यही हो। के अरे एम लगाएको, यो चाहिँ अलिकति टाइट भयो, यो चाहिँ ठिक्क भएछ कि होइन। सुवा लगाएको त यो कलरले अलिक सुहाए जस्तो लाग्यो कि, लान्छु कि है। के भोलि कि पर्सि बुढोलाई गर्मी छ, समुद्र जाऊँ न त भाइ, कति भयो समुद्र नगएको भन्दा ल भन्नुभएको छ कि। गयो भने जामा लगाएर जाऊँ भनेर हो के अरे है। कस्तो गर्मी छ नि त भोलि र पर्सि त होइन, मङ्गलबार र बुधबार त। त्यहाँदेखि यो टोपी चट्ट लगाएर किन भनेर बुढोले टोपी किनै किन भन्नुभएको छ क्या, के सुहाउनु पऱ्यो भनेर कि। यता फेरि सबै 40% हो कि, फेरि यो मन परेको फेरि 40 सेल नलाग्ने हेर्नु न यो होइन। यता हेर्नु त सबै सेल लगाएर 40% यहाँको कुरा हो। आमामामा कुन रहेछ है, यस्तो अति पातलो होइन। अघि एकजना गोरेनीले लगाएको देखेको थिएँ, कस्तो राम्रो देखेको थियो गोरेनीलाई है, यो कस्तो राम्रो, मलाई पनि कस्तो मन परेको क्या। यो कम्पनीमा हो कि होइन, सबै सेल लगाएको छ।
यो 14 पाउन्ड के होइन, 50%। मैले यो चाहिरहेको चाहिँ 7 पाउन्ड भयो होइन। अब मन परेको यो हो नि त, योभन्दा यो ठिक्कको थियो कि। यो चाहिँ सेलै नलाइ चाहिँ यो पनि कतै लाछ भनेर आएको, लाएको छैन, यिनीहरू पनि लाएन। यो चाहिँ लाएर रहेछ होइन। यो कति राम्रो छ, कस्तो राम्रो ऱ्याप गरेर दियो। यस्तो काँटालाई पनि क्लिपलाई पनि 14 पाउन्ड भन्यो है, हाफ प्राइस भएर चाहिँ 7 पाउन्ड गऱ्यो है। ल जामहरू त कस्तो हो। म चाहिँ लेमन टी लिन आएको कि, लेमन टी। टन्टर यहाँ छ कि लेमन? ला छैन के लेमन। हाँसको मासु पनि रहेछ अहिले त। 23, 24, 4 पाउन्ड डिस्काउन्ट भयो हो। ला फ्री रेन्ज चाहिँ यहाँ कति महँगो के होइन, 3.20। घर एउटा पनि छैन अन्डा होइन। Large free range eggs brown and अरे, ब्राउन ओर व्हाइट गरे के हो नि त्यस्तो। गर्मी चाहिँ सानो मैया र म चाहिँ अब के जुस खान आएको है। सरी सरी, म चाहिँ ऊ त्यो के अरे म्याङ्गो र प्यासन फ्रुट, त्यही प्यासन फ्रुटकै खाएँ म त। ए सिधी भुल्छ के लिएको तिमीले?
तल तल। चाय, चिया के चिया तिर लाग्थ्यो।
ए लेमन, ए आइस लेमन के अरे आइस लट्टे, र मिठो हुन्छ नि आइस।
आइस चाय। No,
ल समात्नु नि त्यहाँ।
no, thanks.
ल ल प्यासन, ए यस्तो बाक्लो पो हुँदो रहेछ, बर्बादै भयो गाँटे। ए स्मुदी पो रहेछ।
Smoothie हो नि त्यो।
म त झुक्किए भाइ, स्मुदी हेर्दै हेरेन, प्यासन फ्रुट र ए युट्युब फ्यामिली खाएँ छि। ऊ त्यस्तो जुस खानु पर्ने हुन्छ बरु। सानो मैया पनि जामे हेर्ने अरे के कता है। मेरो सानो मैया पनि कर्ली छ नि त कपाल, सानोमा झन् कस्तो कर्ली थियो है, तुकुन तुकुन त हिँड्ने। हङकङमा चाइनिजहरूले कस्तो त्यो कर्ली कपाललाई कस्तो मनपर्ने, कस्तो राम्रो हो भनेर फर्की फर्की हेर्थ्यो कि। अहिले पनि हो वेबी, यो त के भन्छ त्यसलाई, वेबी होइन।
बालमा लगाएर।
तिमीहरूले बनाएको बनाइ गरेर होला नि त गएको। बिचरा दिदी आउनु भएछ यहाँ सेलरोटी के यहीँ छोडिदिनु भएछ कि, किरा त परेन, परेको छैन होला। हेर्नु त युट्युब फ्यामिली होइन, गुलाबको फुल के एकै ठाउँमा चुप्प कस्तो मजाले फुलेको होइन। ल मेरो सयपत्री फुल पनि फुल्यो, के भनेको? ऊ त्यो फुल त खोइ राम्रै भएन, त्यो बिचको हेर्नु त भुइँ फुल त कति राम्रो, घाँस काट्न पनि भ्याएको छैन क्या। ए यो फुल पनि अहिले त पहेँलो, यी साँच्चै लगाएको होइन त, छ्या किरा परेको, आ किरा परेछ ऊ। वा त्यो त आज त पानी हाल्नु छ, त्यो हेर्न कति राम्रो। त्यो गमलाले यता राखिदिनु पऱ्यो, यो फुल त भयो अगाडि त के हो त्यस्तो पानी नभएर। यहाँ दिदीले के पछाडि बिन गनायो सेलरोटी किरा परेन होला बिचरा, पछाडि बिन पछाडि राखिदिनु भएछ, आउनु भएछ, म त फेरि गएको नि त, त्यहाँ छोडिदिनु भएछ कि किरा त परेको छैन होला। फुट्यो है के सानो यहाँ अन्डा खाने अरे सानो यहाँ अन्डा पास्ता खान्नौ? ल बिचमा जाने भनेर अब त्यो कुलर लाने अनि हल्का आइस ल्याएर भनेको, त्यही त गर्मीमा सक्ने कि नसक्ने लेमन टी खाने भनेर क्या जाम भनेर बुढोलाई।
ल ल होइन, फुट्यो है कि अन्डा तपाईँ। म पनि हात धुनु पऱ्यो। छ्या, सही भएछ, सही भएछ। ल, यो ब्राउन हो कि, यो चाहिँ ब्राउन पास्ता हो। धेरै नै भयो कि है, अब खान्छु ल। मिठो भएछ अरे। आज त कति बज्यो? 6 बजेर 38 मिनट गयो, 7 पनि बजेको छैन। हेर्नु त, पानी पर्छ क्या, पानी हाल्नु पऱ्यो भनेको त फेरि पानी देखाएको छैन। बिहान भोलिपल्ट बिहान 6 बजी के 30% हो कि 10% मात्रै देखाएको छ। पानी हाल्ने कि नहाल्ने होला। अनि यो टी सर्ट के अस्ति नै यो यस्तो भी कलर भएको लाज ल्याएको, अलि लुजै लागेको थियो योभन्दा अघिल्लो होइन, अहिले त अलिक टाइट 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 भएछ होइन। लगाइदिएको कि गोलो गर्दा आत्तिएँ म त। अनि फेरि अघि किनेकै फेरि लगाइहालेँ ल्याउने बित्तिकै होइन। गोलो गर्मीमा त कस्तो गर्मी छ नि त होइन त। पक्कै चाहिँ हावा पनि चलेको छैन त अहिले त। यो कपडाले हो है, पूजा गर्नु पऱ्यो होइन। होला त अहिले त। माइली दिदीले ल्याइदिनु भएको सेलरोटी के है, कहिले त कति खान पाउँछ होइन। तेल तेल भएछ होइन, पाए छोडिन्न कि फेरि खान होइन। ल, एउटा खानु पर्ला, ततायो भने झन् साह्रो हुन्छ, यति खानु पऱ्यो। ल, thank you मेरो माइली दिदी। म चाहिँ अब खाने हो कि होइन। ल, एउटा सेलरोटी खान्छु म त। लु, पास्ता त फेभरेटै हो कि। तताएन है, कमलो छ सानो। म त बाहिर गएर खान्छु क्या है। हल्का कपडा यहाँ माथि उठाइदिएँ कि, भोक लागिसक्यो होइन, खाएर बल्ल उठाउँछु कि अरू चाहिँ बाँकी कपडा चाहिँ। ल ल, यो टिफिन म त खाएँ है। ल, दिदीको सेलरोटीबाटै सुरुवात गर्नु पऱ्यो कि। ल, मिठो छ। यस्तो चाहिँ पनि मिठो हुन्छ है। मलाई स्मुदी ठिकै लाग्छ क्या, कस्तो हेर्नु। यस्तो मिठो भएछ है। अन्डा, ससेज अनि बन्दाकोपी हालेको क्या मिठो। चम्चा ठुलो भएछ। ल हेर्नु त, युट्युब फ्यामिली, त्यत्रो पास्ता र सेलरोटी च्याम्मै खाएँ एउटा होइन। होइन, फेरि मेरो फुलहरू के खुर्सानी बोट देखाउँछ होइन, कस्तो राम्रो भएछ। ऊ त्यो छेउको त बरु अलिक कस्तो पहेँलो पहेँलो भएछ होइन। हेर्नु त यिनीहरू पात कति हरियो। अनि युट्युब फ्यामिली होइन, याद गर्नुभयो थियो भयो भने यो यस्तो सुक्न लागेको थियो, पहेँलो भइभएको थियो है। हेर्नु त, हरियो भएर पनि यस्तो लो। हेर्नु त, हाँगा हालेको ल, सरी। हेर्नु त, सुकेको बोट सुकिसकेको ल। यो त पहेँलो भइसक्यो नि, यस्तो हरियो भएको। कस्तो राम्रो भएको छ। यो चाहिँ अर्को साललाई मात्रै यो मुन्टो यसो काटिदिनु, भाँचिदिनु पर्ला होइन। यो यस्तो मुन्टो फाल्यो भने यता यता यताबाट पलाउँछ नि त। 3G cut, 2G, 4G cut भन्दो रहेछ कि त्यस्तोलाई होइन। बैगुनी भेन्डा त यस्तो भएछ। ए, पानी हाल्नु कि नहाल्नु होइन।
अहिले त 7 बजे चाहिँ यस्तो अँधेरो भएको, पानी पर्न लाग्यो के होला है। यो त सुक्यो यो त, सुक्नु लाग्यो त। मेरो छोरा कहिले आउने हो है? होलिडे गएछ, बाली घुम्न गएछ बाली। सिमी अब फुल्छ, फुल्न लाग्यो कि के हो। जुनको त आज 22 तारिक होइन, फुल्नु पर्ने हो अब त। हुन त ढिलै रोपेर होला है। ल खुर्सानी यस्तो फुलेछ होइन युट्युबरले। ए अहिले त लपक्कै फुलेर चाहिँ यो फुल्न लागेपछि त उ दिला नि होइन फल। ए अहिले त फुलेर रहेछ सबै, कता कति फुलेको थियो होइन। ए फुलेपछि त फल दिन्छ होला नि होइन। ए अहिले त जति यता सबैतिर रहेछ। ए एउटा कता कति थियो, दुई चारवटा मात्रै दिन्छ होला भनेको त फुल्यो। यो चाहिँ होइन साथी यता पुरानो ठाउँमा त यो पनि पोहोरको हो कि, यो चाहिँ फुलेन, फुले छैन, यो पनि फुले छैन। अब मल हाल्ने, मल त छ होला होइन, माटो हालौँ फेरि पानी हाल्दा सबै हुन्छ होइन। यतिकै होस् होइन। अब त अर्को साल, यो साल ठिकै भयो भने अर्को साल त ठुलो गमलामा होइन राख्नु पर्ला। सानो भयो है, सुक्न लाग्यो है, पानी हालौँ कि नहालौँ भयो मलाई त। यस्तो यस्तोबाट ए अनि पलाएको छ कि के हो कि। ल हेर, त्यति छिटो त्यहाँ गाडीमा बसेर भित्र त्यो पास्ता खान आउँदै थिएँ, हेर्नु त पानी परेको ठिकै भयो। ए कति दिन भयो शीतल हुन्छ गाँठी, कति दिन भयो पानी नपरेको। ए पानी त देखाएको थिएन होइन, पर्ने पानी कि नपर्ने हो। किचनमा हपक्क मेरो बुढोले बिचरा के अरे मासु नपकाऊ है, सब्जी केही छ कि छैन भन्नुभयो थियो। केही पनि छैन त सब्जी, तितो करेला पकाऊँ भन्यो। हो तितो करेला नपकाऊ सब्जी छ भन्यो भने अँ लौका छ भने अँ मासु केही नपकाऊ सब्जीसँग खान्छु भन्नुभएको छ। अनि रात आउँदा 2-3 बज्छ, अनि फेरि आएर गर्मी दिन्छ, अनि बिहान 1-2 के खानुहुन्छ क्या। अनि कसरी ल सब्जी अझ सब्जी पकाउनै छ कि, अहिले त 7:15 भयो क्या हो। यो पनि उठाइदिनु पऱ्यो, भिज्छ नि त होइन, ठुलो पानी पऱ्यो भने त। अहिले यस्तो गरेर हेर्नु त है, ल यहाँ यता यो कुसनले छेक्छ नि त, यता त खाली भयो के अरे होइन, यता छेकेको ठाउँमा पहेँलो पहेँलै छ। यसको कलर त यस्तो यस्तो नि त, के भन्छ क्रिम कलरको हो नि त है। ल घामले होला नि त होइन। लु यस्तो भइसक्यो कि आइ भर्खर त्यो कुसन लाने बित्तिकै भित्र राखेर आएको। लु पानी त बस्यो त। ए पानी बस्यो, बुढोले अघि पेन गर्नुभएको थियो, यता राख्नुभएछ। लु कता कति थोपा थोपा परेछ है। बाहिर है, भित्र कस्तो गर्मी छ। सानोमा होइन पङ्खा नलाइकन बसेछ है, सक्छ कि ठुलो र म गर्मी नसक्ने, सानो त सक्छ। बुढो के बुटोल गरे बुढो पनि सक्नुहुन्छ, अब गर्मी ठाउँमै बस्नुभएको भएर बुटोलतिरै हुर्किनु भएर सक्छ, खप्छ मेरो बुढो पनि, म त न। कस्तो शीतल भएको यहाँ त। तरकारी पकाउनै छ। ल है, यति भन्दै युट्युब फ्यामिली अन्त्यसम्म हेर्नुहुने मेरो युट्युब फ्यामिली हृदयदेखि धेरै धन्यवाद। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यति भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। फेरि नयाँ ब्लग, रुगा लाग्यो भने नयाँ ब्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। ल शुभरात्रि है, बाई बाई। होइन रुगा चापिहाल्यो। ल मिक्स भेजिटेबल पकाउँदैछु होइन, लौका र आलु अनि यो चाहिँ चिप्ली भिन्डी है। सब्जी पनि पाक्यो है। मलाई त कस्तो दाल भात चटनीको सम्झेँ है यो सब्जी देखेर। भोलि त दाल भात खानु पर्ला। आफू यहाँ गर्मी भएर पसिना खल्ती भएछ होइन, पुस्दा पुस्दा होइन। सानो मैयाले त जाडो भयो भनेर होइन त्यहाँ ब्ल्याङ्केट ओढेर के गर्छ म आफू हेर्नु त यहाँ